विपिन, टफ लस होइन, टुर्नामेन्टको सेकेन्ड क्वालिफायरमा आएर हार्नु परेछ र ओभरअल आफ्नो सिजनलाई डिफाइन गर्दा चाहिँ यो ट्यालेन्ट हन्टबाट आउँदा यो सोच्नु भएको थियो कि यहाँसम्म हुन्छ भनेर?
ड्रिम कम ट्रु भन्छु म त, जे पनि भयो सब मेनिफेस्ट गरेको थिएँ, त्यही कुरा भयो, बट फाइनल पुग्न सकेन, त्यही दुःख लाग्यो।
के के मेनिफेस्ट गर्नुभएको थियो?
लाइक यहाँ आएको, खेलेको, पर्फर्म गरेको सबै कुराहरू।
जस्तो आजकै केसमा पनि निसम एकदम एट्याकिङ मोडमा हुनुहुन्थ्यो होइन, गेम तपाईँहरूको तर्फबाट फुस्किसकेको थियो, तपाईँको त्यो एउटा ओभरले चाहिँ गेम फिर्ता ल्याएको थियो। त्यो ओभर गर्न आउने बेलामा चाहिँ के थियो टक्स, अलि कुरा पनि भएको थियो क्याप्टेनसँग?
लाइक त्यो ओभरमा मलाई थाहा थियो कि अब लेफ्ट आर्मर छु, लेफ्ट आर्मर ब्याट्सम्यान चाहिँ मलाई अट्याक नै गर्छ भनेर। लाइक सेकेन्ड बल चाहिँ मैले थोरै लेग साइडमा दिन पुगेको थिएँ, त्यो 4 रन भयो। त्यसपछि वाल्टनसँगको कुरामा डन्डा नछोड, यहीँबाट अब जे हुन्छ ट्राई गर भन्यो। त्यहाँपछि त्यो स्टेबल भएर बसिरहेको थियो, बल फालेँ, ट्याक्क टर्न भयो, विकेट।
सो तपाईँको ट्रेनिङ सेसनमा पनि धवन हुँदाखेरिदेखि नै उहाँले पनि एउटा प्लेयर एकदम राम्रो छ भनेर तपाईँले प्रशंसा गर्नुहुन्छ। त्यो ट्रेनिङ सेसन जोइन हुँदादेखिको अलिकति माहौल बदलाइरहेको छ, कसरी चाहिँ फिट इन हुन सहज भयो टिममा?
लाइक अब टिममा आइरहेको धवन सरसँग अब खेल्न पाएपछि आफै नै मान्छे आफै नै त्यहाँ धवन सर त्यही क्रिजमा उभिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यति भएपछि उताबाट अर्को अपोनेन्ट टिमको बलरहरू पनि हल्का मनमा क्वेसनहरू आउँछ। धवन सरको बारेमा भनौँ भने त अल अबाउट माइन्डसेटको कुरा मात्रै गर्नुभएको छ। गेम सब दिमागबाट खेल्ने हो, स्किल सब उयो भनेर।
तपाईँले चाहिँ पर्सनल्ली भनौँ अब योपालि अब फर्स्ट टाइम यो लेभलको टुर्नामेन्ट होइन, कसरी हेल्प भयो आफ्नो गेम? त अब तपाईँले बलिङ गरिरहेको त हामीले अन्डर 19मा देखेको, तर आफ्नो गेम प्लानमा चाहिँ कसरी चेन्ज आयो, के चेन्ज आयो?
अभियसली नि पहिलो फर्स्ट डे आउँदाखेरि म हल्का नर्भस भएको थिएँ, लाइक सबै दाईहरूलाई देखेर। त्यहाँपछि सबैले मलाई कम्फर्ट गराइदिनु भयो। त्यहाँपछि त फर्स्ट डे प्र्याक्टिस सेसन गरेँ, त्यहाँबाट कन्फिडेन्स बुस्ट हुँदै गयो अनि नर्मल लाग्दैन।
ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यहाँको लागि चाहिँ यो एनपिएलमा चाहिँ यो टिम कर्णालीसँग होइन, एकदम हाइप भएको टिम पर्नुभयो, स्टार खेलाडीहरू पाउनुभयो, तपाईँसँग पूर्व क्याप्टेन ज्ञानेन्द्र मल्लको चाहिँ राजु प्रसाद जस्तो कोचहरू पनि हुनुहुन्थ्यो। सो तपाईँको लागि पर्सनली कस्तो रह्यो?
अभियसली मेरो लाइफमा ज्ञानु दाई, राजु दाई र कर्णालीको सोमपाल दाई मेरो लाइफमा ठुलो नै रोल खेलिदिनु भयो। लाइक अब एउटा प्लेयरलाई यत्रो ठुलो स्टेजमा पर्फर्म गर्न दिनु, एउटा चान्स दिनु भनेको नै ठुलो कुरा हो। त्यो चान्सलाई मैले ग्र्याब गरेँ।
के लाग्छ आज कर्णालीले जसरी ब्याटिङ गर्यो त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ? त्यो इनफ थियो यो स्टेजको लागि?
विकेटको अनुसार बोर्डमा 130 भयो भने हल्का हुन्थ्यो, तर त्यो कुरामा चुक्यौँ। अझै पनि बलबाट हामीले जित्न सक्थ्यौँ, बट भएको कुरा भएन।
बलिङमा जानुभन्दा अगाडि टिमको चाहिँ के थियो? 118 मात्रै थियो होइन, सजिलो थिएन, के थियो प्लान, के थियो, कुरा के भयो?
लाइक अब हामीले नै 118 गरायौँ भने अर्को ब्याट्सम्यानले पनि त्यहाँ ब्याटिङ नै गर्ने भएर उनीहरूलाई पनि गाह्रो हुँदैन, विकेट सजिलो थिएन। त्यसैले यो टार्गेट हामीले डिफेन्ड गर्छौँ भनेर हामी फुल कन्फिडेन्स पनि थियौँ, गर्न सक्छौँ भनेर पनि थियो, बट लास्ट ओभरसम्म चुक्यो।
जस्तो यो सिजन चाहिँ 13 विकेट लिनुभएको छ, भनौँ न एकदम इकोनोमिकल पनि हुनुभयो, 6भन्दा कम छ इकोनोमिकल। बेस्ट विकेट चाहिँ कुन लाग्यो तपाईँलाई आफ्नो पर्सनली स्पेसल लागेको विकेट चाहिँ?
सबै लाग्यो।
आज निसमको विकेट आउँदाखेरि चाहिँ कतिको विश्वास थियो कि अब म्याच आउँछ भन्ने, अनि त्यो निसमको इनिङ्सको बारेमा के भन्नुहुन्छ?
अभियसली त्यो टिममा ब्याट्सम्यान हेर्दाखेरि निसमले नै तलबाट खेलिरहेको थियो। मैले अब अस्तिको पार्टीमा पनि निसमसँग गएर म तँलाई आउट पार्छु भनेको थिएँ, अनि उसले फ्यान्टास्टिक भनेको थियो र अहिले आउट पाऱ्यो।
अब यसपछि तपाईँको आफ्नो प्लान चाहिँ के छ, के गर्छु जस्तो लागिरहेको छ? अब यो स्टेप बाई स्टेप के प्लान गर्नुहुन्छ?
अभियसली नि म सबैलाई भन्न चाहन्छु कि यति छिटो मलाई हाइप नदिए हुन्छ भनेर। लाइक प्रोसेस हो, धेरै खेलाडीहरू फर्स्ट सिजनमा आउँछन्, चम्किन्छन् अनि हराउँदै जान्छन्। म त्यो खेलाडी बन्न चाहँदैन। लाइक म स्टेप बाई स्टेप जान चाहन्छु, धेरै हाइप पनि चाहिँदैन मलाई। म आफै प्रोसेसलाई फलो गर्छु, जे हुन्छ आफै हुन्छ।
जस्तो कर्णालीमा चाहिँ अन्डर 19बाट खेल्नुहुन्छ, यहाँसम्मको जर्नी समाउँदा चाहिँ कहाँबाट चाहिँ आफूलाई प्रिपेयर गराइरहनु भनौँ न, यो एक दिनको एउटा टुर्नामेन्टको काम त पक्कै होइन, आफूलाई चाहिँ कसरी तयार गराउनु भएको छ, कहाँ ट्रेनिङ गराउनु?
अभियसली नि म कर्णाली एकाडेमीमा ट्रेनिङ गर्छु, जो जनक दाईले चलाउनुहुन्छ, र हाम्रो क्याप्टेन रबिनजङ साई, निश्चल रावल र राजकुमार शाह। मलाई यहाँ आउनुभन्दा अगाडि नै म भाइहरूसँग बसेको थिएँ, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर सबै कुरा भन्नुभएको थियो। लाइक नडराइस को कोसँग बोल्ने, यही मौका हो देखाउनु पर्ने, सबैले चान्स पाउँदैन, पाएको छ, गर्नुपर्छ भनेर भन्नुभएको थियो। उता पनि धेरै सपोर्ट छ मलाई रबिन दाईबाट, नितु दाईबाट, हाम्रो कर्णाली एकाडेमीको अनर जनक दाईबाट, राज दाईबाट।
म्यानिफेस्टको कुरा गर्नुभयो सुरुमा, अलिकति क्लियर गरिदिनु कसरी म्यानिफेस्ट गर्नुहुन्छ, के गर्नुपर्छ यो तपाईँलाई हेल्प पनि गरेको भन्नुभयो, खास के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
मैले एनपिएलको अक्सन भएको बेला लाइक ट्यालेन्ट रनबाट एउटा प्लेयर छानिन्छ भनेर सोचेको थिएँ। मैले अक्सन हेर्दै नै यो कुरा म खेलिरहेको, कर्णाली याक्सबाट पिक पाएको, यो सबै कुरा सोचिरहेको थिएँ। लाइक राति सुत्नुभन्दा अगाडि सोच्ने अनि भयो।
कसरी सिक्नुभयो? आफै सिक्नुभयो, कतैबाट सिक्नुभयो?
के मेनिफेस्टेसनको कुरा यो त रिल्सहरूमा आइरहेको थियो।
Okay, thank you so much.
All the best.